शुभ विजयादशमी, दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा देश तथा विदेशमा रहनुभएका हाम्रा समस्त दर्शक, विज्ञापनदाता तथा शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सूत्र इन्टरटेनमेन्ट परिवार।
Are you a dog person or cat person?
Dog.
किन पनि भन्दै नि त। ओइ गिरी रे माथि मेरो फोटो थियो होइन, अनि तल दीपक दाईको फोटो थियो नि, गिरीले अँ अरे, अनि तल यस्तो आँखा चपेर तितिरी, अनि त्यो क्युट थियो कि।
म त एकदम किडो टाइप्स लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ, हुन्छ नि।
I want have a छोरी फर्स्ट, सो म एभ्री डे भगवान्लाई मलाई छोरी दिऊ भनेर भन्छु when I have a kid.
सबैजना घरमा अब कति धेरै प्रेसर दिन्छ अडियन्सेसहरूले, पत्रकारहरूले एकदम धेरै प्रेसर दिन्छ भन्छ नि, कहिले बिहा गर्ने, कहिले बिहा गर्ने, त्यो चाहिँ मलाई छैन।
त्यो सेकेन्डमा आएको पोस्टरबाट हामी सबैजनाको अनुहार हटाउनु मन छ होइन,
एक्ज्याक्टली।
भयो नि त, हाँस्थ्यो नि त।
आफ्नो आफ्नो लाला दिपालीले चाहिँ मेरो आफ्नो बाबा
ल नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ सूत्र एन्टरटेनमेन्ट र आज मसँग एकदम गोर्जियस कुटुमा कुटु गर्ल हुनुहुन्छ यहाँ, स्वस्तिमाजी, मेरो प्यारो बहिनी, मेरो गुलपुतुलु, मेरो गुलपुतुलु लाला।
लाला।
ल आज मसँग 5वटा क्वेसन्स छ उहाँको लागि। फर्स्ट क्वेसन छ चाहिँ it's very fun questions, maybe यस्तो क्वेसन्स उहाँलाई कसैले सोध्नु भएको थिएन होला, सो फन वेमा गरौँ ल। ओके, छोरा पायो भने के नाम राख्ने, छोरी पायो भने के नाम राख्ने बच्चा पाएपछि?
मैले यसको बारेमा खासै सोचेको छुइनँ होइन।
जस्ट यत्तिकै ऱ्यान्डम सोच दिमाग,
ल मैले कहिलेकाहीँ एकदम ऱ्यान्डमली सोच्दाखेरि म छोरा भयो भने चाहिँ मेरो ड्याड, दुईजना ड्याड हुन्छ नि त, निश्चलको र मेरो दुईजनाको ड्याडको कम्बाइन गरेर त्यसरी के राख्छु होला। छोरी भयो भने चाहिँ मेरो दुईजना मम्मीहरूको कम्बाइन गरेर के राख्छु होला। सो
आफ्नो र निश्चलको चाहिँ नराख्ने। ओके, फेभरेट तिनवटा कलर्स भनिदेऊ।
कलर्स, थ्री कलर्स। मलाई पिङ्क एकदम मनपर्छ, जे देखे पनि पिङ्क चाहिँ एकदम क्याची कलर लाग्छ होइन। सो पिङ्क मनपर्छ, ब्ल्याक is always black, र ब्लू पनि मनपर्छ।
Are you a dog person or cat person?
Dog,
किन पनि भनिदेऊ नि त।
Because क्याटहरू सेल्फिस हुन्छ भन्छ, तर त्यो हिसाबले चाहिँ होइन, बट then cute हुन्छ नि, डग्स are always cute, अनि पछि एकदम ह्युमन फ्रेन्डली हुन्छ जस्तो लाग्छ कि।
लोयल। ओके, फर्स्ट लभ पढ्दाखेरि like I'm not gonna ask you like को थियो, कति क्लासमा थियो, कस्तो फिल भएको थियो, अनि अहिले सोच्दा त्यतिखेरको फर्स्ट लभ कस्तो फिल हुन्छ अहिले सोच्दा चाहिँ,
म त एकदम किडो टाइप्स लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ, हुन्छ नि, त्यो नो त्यो इन्टरनल फिलिङ्स त्यस्तो केही पनि होइन, यतिकै जस्ट फर फन जस्तो लाग्छ अहिले सोच्दाखेरि चाहिँ।
अनि त्यतिखेर चाहिँ कस्तो फिल भएको थियो?
त्यो always butterflies in the stomach जहिले पनि हुन्छ, हुन्छ नि, कहिलेकाहीँ अट्र्याक्सन मात्रै भयो भने पनि त्यो त हुन्छ नै होइन। सो त्यही हो, रमाइलो हुन्छ।
सो you know जहिले पनि मिडियामा पनि एन्ड इन जेनरल पनि लाइक केटीहरूको छिटो बिहा भयो भने कति मान्छेले ओ my God like अब सक्यो उसको त करियरै लाइफै भनेर हुन्छ नि होइन। तिमी आज being so successful and you already married होइन, पर्क्स अफ अर्ली म्यारेज भनिदेऊ ल। The plus
अब I don't have त्यो प्रेसर अफ सबैजनाले घरमा बिहा गर बिहा सबैले भन्छ नि, स्पेसली एक्ट्रेसेसहरूले होइन, सबैजना घरमा अब कति धेरै प्रेसर दिन्छ अडियन्सेसहरूले, पत्रकारहरूले एकदम धेरै प्रेसर दिन्छ भन्छ नि, कहिले बिहा गर्ने कहिले बिहा गर्ने, त्यो चाहिँ मलाई छैन, कहिले आउँदैन त्यो चाहिँ।
pressure ओके, सक्यो मेरो questions. You perform very well.
Thank you very much.
अब तिम्रो turn.
So it's my turn. फर्स्टमा हजुरलाई क्वेसन सोध्छ, when are you guys getting married? Don't say pretty soon or something like that.
No, in 3 years.
For sure.
Yeah.
So are you inviting me?
Of course, मेरो लालालाई म इन्भाइट गरिहाल्छु।
दुईवटा क्वेसन भयो। अर्को एउटा क्वेसन सोध्छु होइन, हजुरलाई एकदम अहिलेसम्मको ओभर रेटेड फिल्मको कुन हो जस्तो लाग्छ?
Nepali? I think there's quite a few, तर म थिइनँ त्यो टाइममा होइन, तर मैले सुनेको अनि पछि मैले युट्युबमा हेरेको थिएँ, एउटा पुरानो फिल्म थियो नि, सुदर्शनजीले बनाउनु भएको, आर्यन र सुषमा कार्की छ, के हो होइन, के यो माया हो भन्ने हो होइन, समय हो, त्यो चाहिँ मैले एकदमै हाइप सुनेको थिएँ।
तिम्रो
त्यतिखेर म अमेरिकामा थिएँ होइन, अनि एकदमै हाइप सुनेको थिएँ, ओ my God काका गरेर खिचेको एकदम एक्जोटिक फिल्म this that सुनेको थिएँ होइन। पछि मैले युट्युबमा हेर्दा मलाई कस्तो फ्यास लागेको थियो कि, so I thought it was kind overrated त्यो फिल्म।
ओके, एउटा होइन, अस्ति भर्खर मैले एकजना एक्ट्रेसलाई भेटाएको थिएँ होइन, सो she said उहाँले चाहिँ सुन्तलीमा चाहिँ हजुरले भन्दा राम्रो पर्फर्म गर्न सक्छु भनेर भन्नुभएको थियो कि। I won't say her name, तर हजुरले के भन्नुहुन्छ यसको बारेमा चाहिँ?
अब त्यो चान्स उहाँले कहिले पाउँदै पाउँदैन, किन मैले खेलिसकेँ, रिलिज भइसक्यो, अब आइएम सरी भनिदिन्छु उहाँलाई, के गर्ने।
ओके, अनि अब यति धेरै ट्रल्सहरू आइरहेको हुन्छ, I'm the victim of it myself होइन।
I am too, we both are.
so त्यही हजुर चाहिँ एकदम अझ धेरै हजुरको ट्रल्सहरू बनाएर हुन्छ, but then at the end of the day you're famous, म जहिले पनि त्यही भनेर हुन्छ अरूले के कुरा गर्दाखेरि पनि होइन। सो यसको बारेमा चाहिँ तपाईँलाई के जस्तो लाग्छ?
I think it's part of the game, होइन? सो दुईवटा अप्सन छ। Would you rather be famous and everybody knows you and सबैले तिम्रो कुरा गर्ने, तिम्रो ट्रोल्स बनाउने, तिम्रो मिम्स बनाउने एउटा अप्सन हो, या त would you be so not famous that nobody knows about you and nobody will write about you? So त्यो त एउटा आफूले पिक गर्न सक्नु पऱ्यो। अब I think we all in this profession want to be known, want to be famous, मान्छेले माया गरोस्, मान्छेले चिनोस् भनेपछि चाहिँ त्यो सँगसँगै आउने पाटो हो। I think त्यो यति मात्र हो कि अलिकति ट्रोल्स एन्ड मिम्स बनाउँदाखेरि चाहिँ अलिक सेन्सिटिभ भएर बनाइदिएको भए चाहिँ we would be happier, something that हामीले पनि सेयर गर्न मिलोस् क्या।
एक्ज्याक्टली, अस्ति पनि हजुरको इन्टरभ्यू हेर्दा यो मलाई एकदम
मैले हेरेर म पनि हाँसौँ न, अनि मैले सेयर गर्छु नि। तर यहाँ चाहिँ कतिवटा चाहिँ पर्सनल अट्याक्स हुन्छ that you feel so bad, अनि पर्सनली आफ्नो लाइफलाई या आफ्नो फ्यामिलीलाई या आफ्नो रिलेसनलाई एकदमै नराम्रो तरिकाले, व्यङ्ग्यात्मक तरिकाले, फिजिकल बडी पार्ट्सको, एसेट्सको, अनि त्यो चाहिँ it's totally not cool, होइन?
फिजिकल भएर होइन,
तर म रियाक्ट चाहिँ गर्दिनँ, कज त्यो उसको बुद्धि यहाँ छ भने मेरो पनि बुद्धि यहाँ पुग्नुपर्छ भन्ने छैन नि त।
त्यो त आइडियोलोजीको कुरा हो नि त होइन।
So I just ignore it. तर I hope in the days to come trolls and memes यस्तो होस् कि एभ्री डे मैले एउटा सेयर गर्न पाऊँ कि म एकदम ह्याप्पिली गरिदिन्थेँ, as long as it's really funny and it's not derogatory, then म आफै नै सेयर गरिदिन्थेँ क्या। अनि कुनै कुनै भेटाउँछु पनि, I'm not saying सबै trolls and memes are bad, होइन? कुनै कुनै भेटाउँछु पनि। हिजो मैले एउटा कति फनी देखाएको थिएँ, नाज ओफिसियल भन्नेमा, ओइ गिरी रे, माथि मेरो फोटो थियो होइन, अनि तल दिपक दाईको फोटो थियो, अनि गिरीले अँ अरे, अनि तल यस्तो आँखा चपेर तित्तिरी, अनि त्यो क्युट थियो कि, सो I laughed, होइन? सो त्यस्तो भयो भने it's funny because that's not personal, that's not तपाईँलाई physically or mentally or psychologically abuse गर्ने खालेको छैन। सो त्यो भयो भने we'll all be happy नि, होइन त? त्यही हो कुरा।
सो अब लास्ट क्वेसन है, हजुरको बिहा भएपछि होइन, छोराको नाम के राख्थ्यो, छोरीको नाम के राख्थ्यो? कस्तो क्युट लागेको थियो क्वेसन, त्यही मैले सोधिहालेँ।
छोराको नाम चाहिँ I don't know, कति सोचिरहेको थिएँ हामीले। अनि मलाई चाहिँ के गर्न मन थियो भने बोथ आयुष र मेरो नामबाट मिक्स गरेर बनाउनु मन थियो, होइन? अब छोराको नाम चाहिँ प्रियुष बनायो भने it's so common, मलाई गर्न मन छैन। So I haven't thought about that. I wanna have a छोरी फर्स्ट. सो म एभ्री डे भगवान्लाई मलाई छोरी दिऊ भनेर भन्छु when I have a kid. So छोरी भयो भने चाहिँ we naming her Ayanka, त्यो चाहिँ फिक्स्ड।
आयङ्का, क्युट नेम। तर मलाई चाहिँ I love Muslim names के है, they are so cute के।
I also love Muslim names.
सो एकदम युनिक पनि हुन्छ नि त, सो त्यो पनि हुनसक्छ है, not sure मेरो चाहिँ।
Okay, that's good.
So we done,
A
So almost भन्दा
10 minutes भयो।
सो 10 मिनट्स टाइम दिएको थिएँ मैले तपाईँहरूलाई। सो अलमोस्ट 7 मिनट्स तपाईँले कन्ज्युम गर्नुभयो। So 3 minutes for me.
Okay.
So यदि तपाईँहरू छक्का पन्जामा आबद्ध हुनुहुन्छ दसैँ 11 गते आउँदैछ भनेर पनि नभनौँ होइन, त्यो कुरो चाहिँ भन्नु नै पर्दैन, सबैले दिपक दाईको डाइलग हो यो।
फुलपातीमा हो, त्यही त भन्नु पर्दैन, 11 गते भन्नै पर्दैन, फुलपातीमा लाग्छ त्यति हो, किन असोज 11 भन्नु पऱ्यो होइन?
हामी असोज 11 असोज 11 असोज 11 भन्नु पनि पर्दैन होइन।
फुलपाती भन्ने भइहाल्यो नि।
सो छक्का पन्जाभित्र आबद्ध भइसके पछाडि हुन्छ नि तपाईँलाई हरेक कुराहरू थाहा छ। सो 5 थिङ्स त्यो चाहिँ तपाईँ छक्का पन्जाबाट हटाउन चाहनुहुने वा चेन्ज गर्न चाहनुहुने प्रियङ्काजी? 5 थिङ्स।
5 थिङ्स यो टूबाट हटाउन मन लाग्ने।
स्वस्तिमा खड्का।
फर्स्ट चाहिँ त्यो सेकेन्डमा आएको पोस्टरबाट हामी सबैजनाको अनुहार हटाउनु मन छ होइन, त्यो कुन चाहिँ बिचमा
एक्ज्याक्टली। हामी एकअर्कालाई सेयर गरेर वाट्सएपमा मैले सेन्ड what is this भनेर पठाइदिएको होइन।
what is this भन्थ्यो क्या हामी, बडी हटाइदिएर अर्को अर्कै बडी हाल्न पायो हुन्थ्यो एउटा होइन।
ल फेस हटाउनु मन छ भने बडी मात्रै हटाइदियो हुन्छ, राख्दै हुन्छ,
अर्को त्यस्तो के हटाउन मन छ र, त्यस्तो खासै केही पनि छैन, किनभने एभ्रिबडी is ह्याप्पी, राम्रो छ, कास्ट यति बढेको छ झन् यसपालि, एकदम एक्साइटिङ इन्ट्रेस्टिङ छ होइन।
हटाउनु पर्ने त खासै केही पनि छैन कुरा, because we all are happy, सबै जे थियो
त्यही एउटा मात्र होला मलाई हटाउन मन लागेको चिज, हटाउनु भन्नाले पनि चेन्ज गर्न मन लागेको चिज कि त्यति हो, अरू त छैन।
त्यही नै हो। मैले पनि त्यही पोस्टर नै हो, अरू त खासै त्यस्तो चित्त नबुझेको कुरा त केही पनि छैन।
पोस्टर पनि खासमा अति प्रेसरमा आएर त्यस्तो बनाउनु पऱ्यो हो, म बुझ्छु कति काम गरिदिनुहुन्छ दिपक दाइ दिपा दिदी होइन, त्यो प्रेसरले गर्दा हामीले पोस्टरको लागि प्रपरली सुट पनि गर्नु पाएन। तर ह्याभिङ सेड that, अब पोस्टर भनेको मात्र एउटा रिप्रेजेन्टेटिभ हो, फिल्ममा के छ अब विषयवस्तु त अब एकदम मेहनत गरिएको छ, त्यो त पक्कै पनि 11 गते त्यही फुलपातीमा होइन थाहा पाइहाल्नुहुन्छ।
असोज 11 भन्नु पर्दैन, फुलपातीको दिन।
हजुर
सो अब म तपाईँहरूलाई दिपक दिपा नै बनाउँछु यति बेला।
ओके,
सो दिपक दिपा सुटिङमा धेरै झगडा गर्नुहुन्थ्यो, धेरै कुराहरू सेयर गर्नुहुन्थ्यो। झगडा गरिरहँदाखेरि तपाईँले दिपाजी, तपाईँ दिपक भन्दाखेरि दिपाजीका लागि मायाको दुई शब्द भन्दा के भन्नु?
भयो नि त मोटु, टेन्सन नल्याउ न, कति टेन्सन लिएको, ल भयो भयो नि त, हाँस्थ्यो नि त।
आफ्नो आफ्नो लाला दिपाजीले चाहिँ मेरो आफ्नो बाबा।
ल ल
सो अब दसैँको अवसरमा पनि छ नि, दसैँको अवसरमा दर्शकले
हजुर मैले क्वेसन
दसैँ शुभकामना।
दसैँको
दसैँको मैले अघि पनि भने, एकदमै स्पेसल हो योपालि मेरो लागि दसैँ, हामी सबैजनाको लागि, टिमकै लागि, because दसैँको बेलामा असोज 11 गते भन्नु पर्दैन होइन, फुलपातीको दिन फिल्म रिलिज हुँदैछ, त्यही भएर पनि एकदमै स्पेसल भइरहेको छ योपालि चाहिँ मेरो लागि। अरू भनेको एकदम युजुअल हो, अरू बेलामा जसरी मनाउँ त्यसरी नै हो होइन। सो मेरो अडियन्स सबैजनालाई ह्याप्पी दसैँ, एकदमै हुन्छ नि रमाइलोसँग मनाउनु होला। असोज 11 गते भन्नु पर्दैन, फुलपातीको दिन फिल्म हेर्न गइदिनु होला होइन, एकदम अनेस्ट बनाउनु पर्ने अनेस्ट कमेन्ट गरिदिनु होला, सो that हुन्छ नि इन फ्युचर हामी सबैजनाले अझै राम्रो काम गरेर देखाउन पाऊँ।
अझै भन्नु।
सो त्यही हो।
त्यही हो, फुलपातीको दिनमा चाहिँ यसपालि दसैँ सँगसँगै अब अर्को सेलिब्रेसन लिएर हामी आउँदैछौँ होइन, र हल हलमा यहाँहरू सबैजनाको ब्लेसिङ्स लिन हामी आउँछौँ।
हल हलमा भेट हुन्छ हाम्रा तमरा।
हल हलमा ब्लेसिङ्सको रूपमा चाहिँ हामीलाई तपाईँको साथ चाहिएको हो यसपालि। सो यसपालि दसैँ राम्रोसँग मनाउनु, अभियसली रेस्पोन्सिबल भएर मनाउनुहोस्, आफ्नो फ्यामिली फ्रेन्ड्ससँग नजिक बस्नुहोस्, किनभने धेरैचोटि हामी दसैँलाई ग्रान्टेड लिन्छौँ कि, मैले पनि लिन्थेँ कि विगतको 2-3 वर्ष अगाडिसम्म, जहिले पनि सोजहरू लिइदिने बाहिरको, अनि जहिले दसैँमा धेरै सोज आउँछ नि त, अनि घरै नबस्ने। अनि अहिले चाहिँ फिल भएको छ कि दसैँ एउटा चाहिँ एटलिस्ट होल फ्यामिलीसँग बसेर मनाउनु पर्ने रहेछ, because त्यतिखेर वर्षभरि नभेटेको फ्यामिली मेम्बर्सहरू भेट हुन्छ, अनि त्यो अपर्च्युनिटी चाहिँ अबदेखि चाहिँ कहिले पनि मिस गर्दिनँ, मैले त्यो सिकेँ होइन। सो यहाँलाई पनि त्यही भन्छु, दसैँमा चाहिँ आफूले माया गरेको आफ्नो नियर एन्ड डियर फ्रेन्ड्स फ्यामिलीलाई टाइम दिनुहोस्, वर्षमा एकचोटि आउने हो।
त्यसको स्पेसलिटी भने त्यही होला क्या।
यसपालि हामीलाई पनि टाइम दिनुहोस् होइन, हल हलमा आउनुहोस्, छक्का पन्जा दुई सँगै हेरौँ, रमाइलो गरौँ। यहाँ सबैजनालाई दसैँको हार्दिक मङ्गलमय शुभकामना।
सो हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना, सँगसँगै सफलता।
हजुर, thank you, thank you, thank you, happy Dashain.
सूत्र एन्टरटेनमेन्टलाई पनि एकदमै happy Dashain. Thank you very much.